नेपालको क्रिकेटलाई एउटा बिन्दुमा पुगाउन सफल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी शक्ति गौचनज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विभिन्न क्लबका क्याप्टेन, खेलाडी तथा अफिसियलज्यूहरू र यो समापन समारोहमा उपस्थित सम्पूर्ण खेलाडीहरू र यो कार्यक्रमलाई सुरुवातदेखि सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो निर्णायकको सम्पूर्ण टिमका सदस्यज्यूहरू, यो खेललाई आफ्नो समाचार मार्फत या लाइभ गरेर विभिन्न ठाउँमा पुगाउने मिडियाका सम्पूर्ण साथीहरू र साथै यो खेललाई सम्पन्न गर्न आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका खेल्नुहुने नमस्ते युथ ग्रुप लगायत यस लम्की क्षेत्रका सम्पूर्ण खेल प्रेमी र युवा भाइ बहिनीहरू, सर्वप्रथम त म यहाँहरू यो प्रमोद आचार्य भाइको टिम र यो आयोजना सफल पार्न जो जसले जहाँबाट पनि आफ्नो भूमिका खेल्नुभयो उहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कुनै पनि काम गर्नका लागि महान व्यक्ति हुन जरुरी छैन, महान हुन जरुरी छैन, तर महान हुनका लागि कामको सुरुवात गर्न एकदमै जरुरी छ। त्यसैले त्यो महान कामको सुरुवात प्रमोद आचार्य र उनको टिमले यो लम्की क्षेत्रमा गरेको छ। त्यसैले यो सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसका साथै यो टुर्नामेन्ट सुरु गर्दै गर्दा हामीले यो लेभलको टुर्नामेन्ट होला होइन, यो ग्राउन्डमा सुदूरपश्चिमको एउटा गाउँको सानो ग्राउन्डमा नेपालबाट राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा खेलिसकेका यति धेरै खेलाडीहरू जसलाई हामी सबैले टेलिभिजनमा मात्रै हेरेका थियौँ, अहिले हामीले ती टेलिभिजनमा हेर्ने नेपालका लिजेन्ड प्लेयर जो अहिले रिटायर भएर पनि क्रिकेटलाई माया गरिरहनु भएको छ, नेपालको क्रिकेटलाई आफ्नो प्रशिक्षण मार्फत नयाँ खेलाडी उत्पादन गर्न लागिराख्नु भएको छ। त्यस्तै राजु रिजाल, सुनिल धमाला, राजवीर सिंह लगायतका थुप्रै खेलाडीहरू यो ठाउँमा तपाईँहरूले सँगै उहाँहरूको खेल प्रत्यक्ष हेर्नुका साथै उहाँहरूसँग सँगै हामी एउटै मञ्च सेयर गरिरहेका छौँ, सँगै बसिरहेका छौँ। यो एउटा ठुलो यो क्षेत्रका लागि अहोभाग्य हो र मलाई लाग्छ अब लम्की क्षेत्र पनि क्रिकेटका लागि एउटा सुनौलो ठाउँ बन्नेछ। यो क्षेत्रमा अझै नयाँ खेलाडीहरूमा क्रिकेटप्रति चासो बढ्नेछ र त्यो आवश्यक पनि छ। हिजो सुदूरपश्चिमको कुरा गर्दै गर्दा चाहे कुनै पनि खेल होस्, चाहे फुटबल होस्, चाहे क्रिकेट होस् या अन्य कुनै खेल होस्, सबैले चिन्ने, सबैले देखिने र खेलाडीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा या कुनै पनि लेभलमा गयो भने विशेष गरी अलिकति विकसित क्षेत्र धनगढी, महेन्द्रनगर त्यो ठाउँलाई मात्र चिनिन्थ्यो। तर यो यस्ता इभेन्टहरू जुन भइरहेका छन् त्यसले गर्दा मलाई लाग्छ समय लाग्ला, तर केही वर्षपछि तपाईँहरूले सुरुवात गरेका यी साना भाइ बहिनीहरू जुन अहिले एउटा लेभलको गेम खेल्दैछन्, भोलि शक्ति गौचन जसरी उनीहरू पनि त्यो टिभीमा आउनेछन् र त्यो प्रतीक्षा गर्न धेरै समय कुर्नु पर्दैन, किनभने हामीले खेलाडीहरूको स्तर हेरिसक्यौँ। यो क्षेत्रबाट पनि सानो उमेरमा राम्रो खेल्ने खेलाडीहरू उत्पादन हुन सक्छन्। र यसका साथै खेल खेलमा खेलाडी उत्पादन गर्नका लागि, खेलको स्तर वृद्धि गर्नका लागि मैले अगाडि पनि भन्दै आएको छु, राज्यले पनि अलिकति त्यसलाई त्यो आवश्यक हो, त्यहाँ लगानी गर्नुपर्छ भन्ने कुरा सोचिदिनुपर्छ। किनभने हामी विशेष गरी शिक्षाका लगानीमा, शिक्षामा लगाएको लगानीका कुरा गर्छौँ। हामी हाम्रो बच्चा नर्सरीदेखि ग्रेजुएसन र मास्टर गर्दै गर्दा हामीले गरेको लगानी यदि हेर्ने हो भने एउटा बच्चामा लाखौँ करोडौँ लगानी हुन्छ, तर त्यसलाई हामी खर्च भन्दैनौँ। र खेलमा गरिएको सानो खर्च या जस्तो तपाईँको बच्चा खेल्दैछ भने केही डिमान्ड गर्यो या केही किन्नु पर्यो भने त्यसलाई यहाँका अभिभावकहरू या केही गार्जियनहरू त्यसलाई खर्चको रूपमा बुझ्ने गर्छन्। त्यसैले म के भन्न चाहन्छु भने जसरी हामी शिक्षामा लगानी भन्छौँ, नर्सरीदेखि लिएर मास्टरसम्म पढाउँदै गर्दा लाखौँ हामी एउटा बच्चामा खर्च गर्छौँ भने यो पनि शिक्षा हो। त्यसैले यसलाई चाहिँ यो खर्च होइन, यसलाई लगानीको रूपमा हामीले लियौँ भने त्यो बच्चा, त्यो लगानी भोलि राम्रो रूपमा उत्पादन हुनेछ। र अहिले पढाइका साथसाथै खेललाई पनि त्यो निरन्तरता दियो भने उसको करियर, अब अहिले पढाइका साथसाथै खेललाई पनि एउटा करियरको रूपमा लिएको छ होइन। अब उहाँसँगै पढ्ने या अहिलेका नामी जो चर्चित प्लेयरहरू छन् उनीहरूसँग एसएलसीमा चाहिँ पढ्ने या प्लस टूमा पढ्ने, कलेज पढ्ने ती विद्यार्थीहरू, उनका साथीहरू कहाँ छन् थाहा छैन, उनले कति मासिक कमाउँछन् या वार्षिक उनको आम्दानी कति थाहा छैन। तर केही अहिले व्यावसायिक खेलमा लागेका साथीहरू नाम र दामका साथै राष्ट्रिय झन्डा बोकेर विभिन्न देशमा हिँडेका छन्। त्यसैले त्यसलाई पनि लगानीको रूपमा लियौँ भने अवश्य पनि हामी अझै खेलका लागि गर्न सक्छौँ